Hello and welcome back. Short video लिएर आएको छु। अब युएसमा चाहिँ हिजो होलसेलर डाटा आएको छ, जो चाहिँ के अरे एक्सपेक्टेडभन्दा अलिकति कममा ग्रो भइरहेको छ भनिएको छ होइन, यो प्राइसेसहरू चाहिँ। So that means inflation tick down गरिरहेको छ भन्ने कुराले बुझ्नुपर्छ। अभियसली अब फेडले 2%को रेन्जमा इन्फ्लेसन चाहन्छ होइन, अब अहिले 2.9% कतिको रेन्जमा छ। अब we don't know exactly कति छ फिगर, तर डाटाहरू प्रायः सेप्टेम्बरतिरको डाटाहरू आइरहेको छ। But still it shows we are on a good track. र योभन्दा बाहेक चाहिँ प्राइभेट पेरोल पनि के अरे घटिरहेको डाटा आएको छ। That means people are losing job होइन, अनइम्प्लोइमेन्ट बढिरहेको छ। सो टु गुड थिङ्स, भलै अब इकोनोमिक पोइन्टबाट गुड थिङ्स हो, तर अब एउटा जसले सफर गरिरहेको छ, जसले चाहिँ यो फेस गरिरहेको छ, उनीहरूको लागि चाहिँ अभियसली ब्याड न्युज नै हो। फर्स्ट थिङ भनेको इन्फ्लेसन को डाटा कम आउँदै जानु, भले एक्सपेक्टेडभन्दा लो छ, र त्योभन्दा बाहेक अनइम्प्लोइमेन्ट बढ्दै जानु, यो दुईवटा चिज जो चाहिँ मेन फेडले हेर्छ, यो कुरा चाहिँ राम्रो कुरा भयो हुन गएको छ। योभन्दा बाहेक चाहिँ मार्केटमा चाहिँ अर्को कुरा के छ भने चाहिँ अहिले 4 इयर साइकलको जुन कुराहरू डिबेट चलेको छ, राहुल पोलले चाहिँ कन्भर्सेसन स्टार्ट गरेका थिए कि अहिले 4 इयर साइकल छैन, अहिले हामी अलिकति लङ्गर साइकल छ योपालिको 5 इयर 2026तिर चाहिँ हामीले प्राइसमा चाहिँ म्यासिभली डिप देख्नेछौँ यहाँ, सरी के अरे बुल मार्केट या बियर मार्केट चाहिँ 2026को एन्डतिर आउनेछ भन्ने कुरा गरिएको छ र कतिपय डाटाहरू त्यो रेन्जमा पनि आएको देखिन्छ। So which is a good thing होइन। योपालिको साइकल डिफ्रेन्स छ, योपालिको सिनारियो डिफ्रेन्स छ होइन, योपालि मार्केटमा प्लेयर्सहरू डिफ्रेन्ट छन्, गभर्मेन्ट रेगुलेसन सबै कुराहरू बिग पिक्चरमा डिफ्रेन्ट रूपमा आएको छ। सो त्यही नै हो मेन चाहिँ। अब अहिले यो टाइममा पनि अब हामीहरूले पनि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ बिटकोइनको साइकल या अहिले क्रिप्टोको साइकल चाहिँ डिफ्रेन्ट छ होइन। बिग प्लेयर्सहरू यसमा धेरै खालको म्यानिपुलेसन गरिरहेका छन् होइन। सो यो भन्दा भन्दै पनि हामीहरू ध्यान दिनुपर्ने कुरा के हो भने अब लङ टर्म हेर्ने हो, लङ टर्ममै जाने हो। मैले पहिलादेखि भनिराखेको कुरा हो यो चाहिँ।